13औं शताब्दी संसार थरथराएको थियो। चीनदेखि युरोपसम्म मंगोलहरू आगो झैँ फैलिरहेका थिए। चङ्गेज खानको डर त्रास यस्तो थियो कि सहरहरू केही हप्ताभित्रै मेटिन्थे अनि रुनलाई बाँकी रहन्थ्यो केवल खरानी र खोपडीका पहाडहरू। तर हिमालयको काखमा एउटा सानो देश थियो नेपाल। न त धेरै सेना, न त ठुलो अर्थतन्त्र। तर आजसम्म पनि प्रश्न उठ्छ, नेपाल कसरी बाँच्यो त मंगोलको क्रूरताबाट? त्यो बारेमा हामी अन्तिममा कुरा गर्नेछौँ। भिडियो स्किप नगरी पुरा हेर्नुहोला। चङ्गेज खानको असली नाम तमुजिन थियो। सन् 1162 मा मंगोलियामा जन्मेका चङ्गेजको बाल्यकाल निकै कठिन रह्यो। त्यो समय मंगोल समाज निकै कठोर थियो। सत्ताको लागि आफ्नै दाजुभाइहरूसम्म पनि मारिने गर्थे। 14 वर्षकै उमेरमा चङ्गेज खानले आफ्नै सौतेला दाजु बेक्टरलाई मारेका थिए, त्यो पनि केवल एउटा माछा चोरेको आरोपमा। उफ। केही इतिहासकारहरू भन्छन् यो हत्या ईर्ष्याको कारणले गर्दा भएको थियो, किनभने उनका दाई बेक्टर लोकप्रिय हुँदै गएका थिए। जब तेमुजिन 20 वर्षका थिए, उनका बाबुलाई तारगुत नामक अर्को मंगोल कबिलाको मान्छेबाट विष दिएर मारिन्छन्। त्यसको ठिक 11 वर्षपछि उनले बदला लिएका थिए। त्यस काबिलामा आक्रमण गरेर उनले लाखौं मानिसहरू मारेका थिए। त्यो बेला उनले एक डरलाग्दो हतियार बनाएका थिए। एउटा ठुलो रथ हुन्थ्यो जसमा 3 फिट अग्लो पंखाहरू लागिएको हुन्थे, जसमा धारिलो ब्लेडहरू लगाइएका हुन्थे, जसले अगाडि जे आइपर्थ्यो त्यसलाई च्वाट्ट च्वाट्ट काट्दै लान्थ्यो। त्यो हतियारबाट 3 फिट भन्दा होचो जसको उचाइ थियो ऊ मात्र बाँच्थ्यो। सन् 1215 मा उनले बेजिङ, आजको चीनमा हमला गरेका थिए। जब बेजिङ झुक्दैन, उनले आसपासका हजारौं मानिसहरूलाई मारेर उनीहरूको खोपडीको 50 फिट अग्लो पिरामिड बनाएका थिए। त्यो पिरामिड बेजिङका पर्खाल अर्थात् ग्रेट वालबाट देखिने गरी राखिएको थियो। पछि उनले बेजिङलाई घेराबन्दी गरे, जुन 3 वर्षसम्म चलियो। भोकमरीले मानिसहरू मर्दै गए। यो मंगोलहरूको रणनीति नै थियो। पहिले आत्मसमर्पणको चेतावनी दिने, जब हुँदैन मान्दैनन् अनि पूर्ण विनाश गर्ने। चङ्गेज खानको सेनाले विश्वको करिब 5 देखि 10% जनसङ्ख्या समाप्त पारिदिएको इतिहासमा उल्लेख छ। उनका सैनिकहरू घोडामा चढेर घातक हतियार बोकेर कुनै पनि सहरलाई एकै झड्कामा ध्वस्त पार्थे। उनका सिपाहीहरू मात्र युद्धबाट होइन, अन्य तरिकाले पनि दुश्मनलाई हराउने गर्थे। जस्तै उनले 20 कन्या राखेका थिए। ती महिलाहरूले दुश्मन पुरुषलाई प्रेम जालमा फसाएर मारेका हुन्थे। चङ्गेज खान आफ्ना छोरीहरूलाई राजनीतिक युद्धमा प्रयोग गर्थे। दुश्मन शासकहरूलाई आफ्नै छोरीसँग बिहा गराउन बाध्य बनाउँथे। विवाहपछि राजाका सन्तानहरू राजा बन्थे, तर ती राजाका पहिलेका छोराहरूलाई छलकपट गरेर मारिदिन्थे। त्यसपछि राजालाई युद्धमा मर्न बाध्य पारिन्थ्यो। त्यसपछि शासनमा चङ्गेज खानको छोरीहरू बस्थे। सन् 1219 तका उनले इरान नजिकको समृद्ध राज्य ख्वारिजम अर्थात् कोरासममा पनि हमला गरे। पहिले उनले सन्धि प्रस्ताव पठाए, तर त्यहाँका शासकले उनका दूतलाई मारिदिए। त्यसपछि चङ्गेज खान रुष्ट भएर 2 लाख सेना पठाएका थिए। मंगोलहरूले सहरका भवन, खेत, मानिस सबै नष्ट गरे। केही मस्जिदहरू मात्र बाँकी रह्यो, जुन सहरबाट टाढा टाढा थिए। ख्वारिजममा दोस्रो पटक आक्रमण पर्यो। अन्तिम पटक त उनीहरूले नदीको बहाव समेत परिवर्तन गरे। त्यहाँ कोही पनि बाँच्न नसक्ने अवस्था बनाइदिए। जब उनी ख्वारिजमबाट फर्किरहेका थिए, घोडाबाट लडेर गम्भीर घाइते भए। सन् 1227 मा उनको मृत्यु नै भयो। उनको शव कहाँ गाडियो त्यो आजसम्म पनि रहस्यमय छ। भनिन्छ जसले उनको चिहान खने उनलाई पनि मारियो, ताकि कसैले पनि चङ्गेज खानको अन्तिम स्थान थाहा नपाओस् र त्यहाँ धेरै लाख घोडाहरू पनि कुदाइयो भन्ने कुरा इतिहासमा लेखिएको छ। मंगोलहरूले इतिहासकै सबैभन्दा ठुला साम्राज्य त बनाएका थिए, तर उनीहरूले मानव सभ्यतामाथि अपूरणीय क्षति पुर्याए। यद्यपि आज मंगोलियामा चङ्गेज खानलाई राष्ट्रिय नायक मानिन्छ। अब कुरा गरौँ नेपाल चङ्गेज खानको आक्रमणबाट कसरी बच्यो त? नेपाल बच्नुको कारण चङ्गेज खानले भारतमाथि कहिल्यै हमला गरेनन्। इतिहासकारहरू भन्छन् उनले दक्षिण फर्केर भारततिर जान त चाहेका थिए, तर बिचैमा बिरामी परेर फर्कनु पर्यो। जसरी नेपाल र भारत मंगोलको आक्रमणबाट जोगिएको हो। कल्पना गर्नुहोस् त, यदि चङ्गेज खान नेपालतिर आएको भए हाम्रो संस्कृति, मन्दिर, गुम्बा, साहित्य, चैत्य र भाषा कति जोगिन्थ्यो होला। सायद नेपाल अहिलेको जस्तो रहने थिएन होला। सत्य के हो भने चङ्गेज खान भारततिर आउँदै थियो। उसले अफगान र दिल्ली नजिक आक्रमण गरिसकेको थियो। यदि भारत आइपुगेको भए नेपाल पनि खतराभित्रै पर्थ्यो। तर त्यति बेला चङ्गेज खान बिरामी परियो र अन्ततः मङ्गोलिया फर्किन बाध्य भयो। तर मात्र बिरामी भएर बच्चे होला त नेपाल? होइन, हुँदै होइन। नेपालको भौगोलिक बनावट, उकालो पहाड, घना जङ्गल, औलो रोगले गर्दा पनि मङ्गोलको लागि यो असहज थलो थियो र नेपालका गोर्खा सैनिकहरू जो एकदमै साहसी थिए, नेपालको भूगोलले उसलाई रोकियो र समयले साथ दियो। मङ्गोलले संसारको 10% जनसङ्ख्या समाप्त गरे, तर नेपाल इतिहासको एउटा दुर्लभ देश रह्यो जहाँ मङ्गोलहरूले कहिले पनि आक्रमण गरेनन्, जो मङ्गोल आक्रमणबाट जोगियो। चङ्गेज खान सही थिए कि गलत, यो निर्णय तपाईहरूले गर्नुहोला। तपाईँको विचार कमेन्टमा राख्न नभुल्नुहोला। अब अर्को यस्तै कस्तो भिडियो बनाउने हो कमेन्ट बक्समा त्यो पनि लेखिदिनुहोला कि हामीलाई भिडियो बनाउन र रिसर्च गर्न सजिलो होस्। फेरि अर्कोचोटि भेट्ने बाचा गर्दै अहिलेलाई धन्यवाद अनि बाई।